24। त्यसपछि जेलरले मलाई त्यस ठाउँमा लिएर गयो, मलाई थुनामा राख्ने ठाउँमा। त्यहाँ बत्ती छैन, धुवाले भरिएको एउटा लालटेन छ, त्यसले एउटा क्षीण प्रकाश दिन्छ। एउटा कोठामा मलाई लग्यो। म कहाँ आएँ मलाई नै थाहा छैन। काठको एउटा चौकी छ, भर्खरैको हरियो काठको, पानी चुइएला जस्तो छ त्यो चौकी। कोठाको आधा भित्तासम्म निलो काई जमेको छ त्यसको चिसोले। त्यति चाहिँ म देख्दछु। माथिपट्टिको छत छोइएला जस्तो छ, भर्खर बनाएको हुनाले सिमेन्टहरू चिसे छन्। भित्तातिर चिसो ड्याम्प छ। त्यहाँ मेरो राडी ओछ्याइदिए। म भोलि बिहान आउँछु र अनि खानेपिने व्यवस्था गर्छु भनेर जेलर गयो। अब मैले केही देखिरहेको छैन, निष्पट्ट अन्धकार छ। मलाई कता कता लाग्दछ मान्छेको सहन सक्ने शक्ति कति हुँदो रहेछ। अलिकति उज्यालो भइसकेपछि जेलर आयो। आएर भन्यो, अब तपाईँको घर यही हो, तपाईँ यहीँ बस्ने हो। तपाईँलाई सरकारले अरू कैदी सरह 1.5 माना चामल दिन्छ, 1 पैसा र 3वटा रातो खुर्सानी, अलिकति नुन र 2 मुठा दाउरा दिन्छ। त्यो दाउरा कस्तो थियो भने हवनमा बाल्ने समिधा जस्तो सानो पातलो, त्यही ल्याएर मलाई दियो। एउटा सानो गमलामा चामल, चामलमाथि खुर्सानी, नेपाली कागतमा बेरेको नुन 1 पैसा र त्यसमाथि 2 मुठा दाउरा। अब तपाईँ खाना बनाएर खानुहोस्, चुलो म त्यहाँ बनाइदिन्छु, अब तपाईँ कतै बाहिर जान पाउनुहुन्न भनेर जेलरले भन्यो। मैले भने, मैले दिसा पिसाब कहाँ गर्ने, पानी कहाँ छ? कोठाको कुनामा एउटा प्वाल थियो, फलामको पाइप थियो, अलि तेर्सो पारेर राखेको। तपाईँलाई चाहिएको पानी त्यहाँको मान्छेले पठाइदिन्छ, तपाईँ अब खाना पकाएर खान सक्नुहुन्छ भनेर जेलरले भन्यो। मैले भने, मैले खाना केमा पकाउने, मगाउनु पर्यो भनेर उसले भन्यो। मैले भने, मेरो यहाँ कोही छैन, मेरो घर त विराटनगर हो। उसले भन्यो, कैदीलाई भाँडा दिने चलन छैन। मैले भने, त्यसो भए तपाईँले यो सामानहरू दिएको पनि निरर्थक भयो। हुन्छ त, केही व्यवस्था गर्छु भनेर ऊ गयो। सायद उसले सोधी पठायो होला जस्तो लाग्छ, सायद केही गरिँदैन भनेर जवाब आयो होला। जनाना जेलको जमदारनीको दिशा जाने लोटा एल्युमिनियमको कुच्चिएको र कुच्चिएको ठाउँमा साफ नभएर पहेँला पहेँला दाग भएको त्यो भाँडो लिएर आयो, यसैमा पकाएर खानुस् भनेर। मैले सोचे दिन बितेको कसरी थाहा पाउने। चिसो भित्तामा नङले एक दिन दुई दिन गरेर चिनो लगाउन थाले। त्यसो गर्दा गर्दै 1-1.5 महिना बितिसकेपछि त मलाई भ्रम हुन थाल्यो। गन्दाखेरि मलाई मानसिक भ्रम हुन थाल्यो। त्यस्तो अवस्था भइरहेको थियो मेरो। मैले माथि कतैबाट निस्कन सकिन्छ कि भनेर जहिले पनि नेललाई 1 घण्टा 2 घण्टा 3 घण्टा लगाएर रगडिरहन्थे पातलो पार्नलाई। त्यो त झन् टल्किन पो थाल्यो, किन पातलिन्थ्यो? त्यस घरको बायाँपट्टि धारो थियो। धारोको सबै कुरा म सुन्थे। त्यहीँबाट मलाई पानी दिन्थे त्यो गमलामा। एक दिन मैले के पाएँ भने एउटा मान्छे बडो कामुक गीत गाइरहेको थियो त्यो धारामा, नेपाली गीत, मदन लहरी जस्तै गीत गाएर त्यो लुगा धोइरहेको थियो। म त्यो सुनिरहेको थिएँ। सिपाही थियो त्यो। ए सिपाही दाई, कस्तो राम्रो गाउँदो रहेछौ तिमी त भनेर मैले भने। मैले त्यसो भनेको त ऊ फुर्कियो। फुर्किएर के भन्यो भने, होइन अलिअलि गाउँछु। मैले भने, के धोइरहेका छौ? रुमाल, उसले भन्यो। कसले बनाएको? मेरो दुलहीले। मलाई लाग्यो मैले उसको भावनात्मक पक्षलाई स्पर्श गरिसके। ए, तिम्रो दुलही त रुमाल बनाउन पनि जान्ने रहेछन् भनेर मैले भने। उसले भन्यो, हो सबै कुरा जान्दछे, फूल बनाएकी छ रुमालमा, हरियो पात छ, रातो गुलाबको फूल छ यसमा। त्यो मान्छे देखिँदैन, केवल आवाजबाट मात्र सम्पर्क भइरहेको थियो। मैले भने, तिमी त मक्ख होलाउ, उनलाई त हरदम सम्झिराख्दा होलाउ होइन? एकदम पिछट्टकी राम्री छ, त्यस्तो राम्रो त हाम्रो गाउँमा कोही पनि छैन भनेर ऊ आफ्नो कुरा भन्न थाल्यो। मैले भने, तिम्रो तलब कति छ? 13 रुपियाँ। मैले भने, 13 रुपियाँ खाएर तिम्रो त्यस्ती दुलैलाई कसरी पालेका छौ? के गरौँ, अरू कुनै इलम पाइँदैन। मैले भने, हिन्दुस्तानमा गएर, लाहुरमा गएर किन जागिर खाँदैनौ? कसले मलाई काम दिन्छ? एकचोटि भागेर गएको थिएँ, भीमफेदीबाट समातेर मलाई लिएर आए भनेर उसले भन्यो। मैले भने, यो काम गर्न म सकिहाल्छु नि। त्यसलाई त बडो डर लागेछ क्यारे मसँग सिधै भन्न, त्यो कसैले माया गरे पो थाहा हुन्थ्यो भनेर उसले भन्यो। म गरिदिन्छु, तर मलाई कागत कलम चाहियो नि त्यसो गर्नलाई भनेर मैले भने। त्यो त म ल्याउला नि भनेर उसले भन्यो। त्यहाँ छैन तिमीले र यताउति कागत त छरिएको भनेर मैले सोधेँ। यहाँ कुनै कागत देख्दिन उसले भन्यो। हेर न, कतै यताउति उडेर आएको कुनै टुक्रो होला नि भनेर मैले भने। टुटी कोराको रातो एउटा पेपर हुन्छ, त्यसको भित्र टिस्यु पेपर हुन्छ। त्यो टिस्यु पेपर उडेर आएको रहेछ हंसमानको घरतिरबाट। तिनको घर त्यहाँबाट नजिकै थियो। त्यो कागत उसले मेरो कोठाभित्र पसाइदियो। अनि मैले भने, लेख्ने नि भनेर भनेपछि उसले एउटा ठुटे कलम पनि पसाइदियो, पेन्सिल। त्यो पेन्सिलले मैले पूर्णबहादुरलाई चिठी लेखेँ। मैले यहाँ कसैलाई चिनेको थिइनँ, कस कहाँ पठाउने? डाकुर दाजु कहाँ चिनेको थियो, तर उहाँ राजनीतिक कुराबाट तर्सेर बस्नुहुन्थ्यो।
पूर्णबहादुर एमएलए मलाई समर्थन गरिरहेका थिए। मैले त्यस सिपाहीलाई भने, तिमी जाऊ, पूर्णबहादुर एकजना मास्टर छन्, उनी भेडासिंहनेर बस्दछन्, तिमी भेडासिंहनेर गएर कसैलाई सोध्नु, बताइदिन्छन्। तिनलाई गएर यो चिठी दिनु, मैले पठाएको छु भन्नु, पूर्णबहादुरले तिमीलाई 5 रुपियाँ दिनेछन्। मैले अनौठो परिस्थितिमा अनौठो कुरो गरिकन नै काम हुन सक्छ भन्ने ठानेको थिएँ। नभन्दै उसले त उनीसँग भेटेर कागत कलम पनि लिएर आयो। अनि मैले त्यसबाट जवाहरलालजीलाई चिठी लेखेर उनकहाँ फेरि पठाएँ। उनले पठाए जुत्ताको भित्र तलुवामा घुसारेर। त्यही चिठी लिएर किसुनजी सायद र बालचन्द्र गएका छन् जवाहरलालजी नेर। जवाहरलालजी त्यो पढेर रोएका छन्। त्यसपछि त मसँग कागजपत्र भइहाल्यो। उसलाई लागिरहेको थियो म उसैको काम गरिरहेको छु। ऊ रहेछ तामाङ, तामाङको पनि गुरु लामा। मलाई तन्त्र मन्त्र आउँछ, तपाईँलाई छोडाउनलाई म तन्त्र मन्त्र गर्छु। दुईवटा फूल, अलिकति चामल र अरू के के भनेर माग्यो। मैले भने, म यो कहाँबाट ल्याउँ? तिमी पूर्णबहादुर कहाँबाट नै लिएर आऊ, त्यसको लागि कति रुपियाँ चाहिन्छ? 4 रुपियाँ भन्यो र मैले भने, म पूर्णबहादुरलाई त्यो लेखिदिन्छु, त्यो तिनैसँग लिनु। पूर्णबहादुरले मलाई एउटा किताब पनि पठाइदिए, जातक कथा। मलाई अब समस्या पर्यो, किताब कहाँ राख्ने? मैले जेलरलाई बोलाएर पठाएँ र भने, मेरो चुलो अलि ठूलो पारिदिनु पर्यो। उनीहरूले चुलो ठूलो पारिदिए। पकाउनु त म सानै चुलोमा पकाउँथेँ। ठूलो चुलोको एउटा इँट झिकिदिएँ र त्यसभित्र किताब, कागज, पेन्सिल र पैसाहरू सबै राख्न थालेँ। त्यसरी मैले ती कुराहरू जोगाएर राखेँ। अब मेरो पत्र व्यवहार बाहिर हुन थाल्यो। म अब सम्पर्कमा आउन थालेँ बाहिरको। त्यही बखतमा सुवर्ण शमशेरले एउटा पार्टी बनाएका थिए। त्यो पार्टीमा मलाई भयानक आक्रमण गरेका थिए। म छक्क परेँ। म त्यस्तो अवस्थामा थुनिएको छु जेलमा। त्यहाँ मोहन शमशेरसँग मिलिकन गएको छ भनेको छ नेपाल पुकारमा, उहाँहरूले निकाल्नु भएको अखबारमा। उहाँहरूले पार्टी खोल्नु भएको छ डेमोक्रेटिक काङ्ग्रेस भनिकन। अध्यक्ष महेन्द्र विक्रम शाह र सूर्यबाबु त्यसको सेक्रेटरी थिए। मलाई लाग्छ त्यसमा ठूलो आशीर्वाद थियो हिन्दुस्तानको। त्यहाँ एक ठाउँमा के लेखिएको थियो भने बीपी कोइरालालाई चाँदीको जुत्ता हानेको छ। म त्यहाँ त्यस अवस्थामा छु। अखबारको यो कटिङ मलाई पूर्णबहादुरले पठाइदिएको थियो त्यो सिपाहीसँग। त्यस्तै भइराखेकोमा मलाई लाग्यो अब मैले अनसन गर्नु पर्यो। अनसन गर्दा कुन दिन गरौँ भन्ने थियो। अब मैले खबर पठाउनु पर्यो, तर बाहिर खबर पठाउनको लागि त्यस सिपाहीको पालो नै परिरहेको थिएन। संयोगवश त्यसको 6-7 दिनपछि त्यो सिपाही फेरि आयो। यस बीचमा 2-3 हप्ता समय थियो। अनि त्यसको मार्फत पनि खबर पठाएँ, अक्षय तृतीयाको दिनदेखि म अनसन गर्छु भनेर। 1948को अप्रिल मई महिना जस्तो लाग्छ, गर्मीको बेला थियो। मैले अनसन गरेँ। उनीहरू रोज बरोज त्यही खाना ठेल्दै पठाउँथे। थाहै नपाए जस्तो गरेर 8 दिन जति म एक्लो छु, दिशा लागिरहेको छ। 10 चोटि, 15 चोटि, 20 चोटि दिनमा पातलो पातलो रगत आउने दिशा, त्यो सफा गर्न सकेको छैन। 8 दिन यसै गरी गयो। आठौं दिन जेलर आउँछ, आएर ढोका खोल्छ। होइन, तपाईँले त केही खानु भएको रहेनछ, केही गर्नुभएको रहेनछ भनेर नथाहा पाए जस्तो गरी बोल्यो। मैले भने, मैले त अक्षय तृतीयाको दिनदेखि यो अनसन सुरु गरेको छु। उसले भन्यो, अब त्यसो गरेर पनि हुन्छ, आफ्नो प्राणै जाने कुरा गर्नुहुन्छ, जे जे हुन सक्थ्यो भनिकन सम्झाउन थाल्यो। रगत हेरेर भन्यो, यो के भएको? अनि त्यसपछि डाक्टरलाई लिएर आयो। डाक्टरले ओखती खाने कुरा गर्यो। मैले भने, म ओखती खान्न, यस अवस्थामा कैदीलाई राखेको छ, म त्यसको विरोधमा अनसन गर्दछु। यो अमानुषिक तरिकाबाट मलाई 6 महिनादेखि थुनामा राखेको छ। न कसैको चिठी पत्र, न कसैको अनुहार देख्न पाइएको छ। डाक्टरले के भन्यो भने, मेरो उहाँ ओखती गर्नुहुन्न भने म आएको के लाभ? त्यस दिन त्यो गयो। ऊ गएको 1-2 दिन केही चालचुल छैन। अनसनको अघिल्लो दिनको बेलुका खाना खाएको थिएँ। भोलिपल्ट भयानक पीडा भयो। तेस्रो दिनपछि मलाई पीडा अलिक कम हुन थाल्यो। अनसनमा 2-4 दिन मात्र तकलिफ हुँदो रहेछ। दोस्रो दिन या तेस्रो दिन कहीँ कुनै कतै बास्ना आउँथ्यो खाना पकाएको भने त्यसबाट नै एकदम भोग लागेर आउँथ्यो। पछि भोग भएन मलाई। त्यसको 10-12 दिनपछि मलाई लाग्छ गिरिजा र तारिणीलाई लिएर आयो। उनीहरू 2004 सालदेखि नै थुनामा थिए। मेरो अनसनको ठूलो प्रचार भइरहेको छ हिन्दुस्तानमा। उनीहरूले के भने भने तपाईँले अनसन तोड्ने काम छैन, सरकार निहुरिन गइरहेको छ, त्यसरी उनीहरूले भने। तर मेरो हालत एकदम खराब थियो। मेरो गोडा सुमसुम्या जस्तो गरेर थिच्यो र संकेत के दिन्थ्यो भने हामीहरू यिनीहरूले सम्झाउनु पर्छ भनेर ल्याएको मात्रै हो, न त सक्नुहुन्छ भने गर्दै जानुहोस्। तपाईँलाई छोड्नको लागि प्रधानमन्त्रीमाथि धेरै दबाव भइरहेको छ। मैले भने तिमीहरूले जस्तो जेसुकै भने तापनि मैले अनसन गरेको छु, तिमीहरूले आउने पनि काम छैन, मलाई सम्झाउने काम पनि छैन, तिमीहरू जाओ। तिनीहरू गए।
उनीहरू गइसकेपछि कर्णेल चन्द्रबहादुर थापा र सरदार उपेन्द्र पुरुष ढकाल आए। उनीहरू दुईजना जहिले पनि सँगै आउँथे, आएर मलाई फकाउने पनि गर्थे र धम्की पनि दिन्थे। मरेर के भयो त, झन् सजिलो, कुचोले बढार्नु पर्ने धुलो हावाले आफै उडाएर लैजान्छ। त्यो भनाइ पनि मैले त्यही बेला मात्र सुनेको थिएँ। के भयो त, राजकाजमा कति मर्छन् मर्छन् भनेर मलाई सुनाउँथे। यता के भएछ भने जयप्रकाश नारायण बिरामी परेछन्। पटना हस्पिटलमा भर्ना थिए। गोडाले केही भएको थियो, त्यसको लागि उनी अस्पतालमा भर्ती थिए। जयप्रकाश नारायण कहाँ सुशीलाले गएर भनेछ, बीपी त मर्न लागे, यस्तो खबर आउँछ, यति दिन भइसक्यो भनेर। तारिणीहरू कहाँबाट पनि खबर गएको थियो क्यारे। जयप्रकाश नारायणले हस्पिटलबाटै जवाहरलाललाई टेलिफोन गरेछन्, बीपीको प्राण बचाउनु पर्छ भनेर। जवाहरलालजीले भनेछन्, म आफ्नो कूटनैतिक स्तरबाट गर्दैछु, जे जे गर्नुपर्ने गर्दैछु र मेरो रायमा श्रीमती सुशीला कोइरालाले काठमाडौँ जानुपर्छ। त्यसमा जयप्रकाशजीले सायद भने, उनी कसरी जाने, भेट्नै दिँदैन र फेरि उनीहरूलाई पनि थुनेर राखिदिने हो कि के हो? होइन, त्यसको म इन्तजाम गर्छु भनेपछि जवाहरलालजीले यहाँ खबर पठाएछन् प्रधानमन्त्रीलाई राजदूत मार्फत हो कि सिधै टेलिफोन गरेर कि बीपी कोइरालाकी पत्नी जाँदैछिन्, उनका नातेदारलाई भेट्न दिनुहोस्, सुरक्षाको आश्वासन र प्लेन ओर्लने अनुमति पनि दिनुहोस्। यहाँ प्लेन ओर्लँदैन थियो। हुन त प्लेन उत्रने मैदान थियो। बिहार सरकारलाई उनले भने एउटा प्लेन दिनुहोला र एउटा प्लेनको इन्तजाम पनि भयो। अब विजय शमशेरलाई त आपत पर्यो। प्लेन उत्रन दिने बित्तिकै त भयानक नैतिक दबाव पर्थ्यो। प्लेनबाट परिवारका मानिसहरू आउने। त्यसमा उनीहरूले बहाना गरे, पानी परेकोले श्रीमती कोइरालाले प्लेनबाट आउने राय दिन सकिँदैन, किनभने हवाई अड्डा कच्ची छ र पानी परेको बखतमा प्रयोग गर्न सकिँदैन। बिहार सरकारले एउटा प्लेन दिने भइरहेको थियो। उनी आइन् भने हामी प्लेन दिन्छौँ भनेका थिए। उनको आफ्नो पतिसँग भेट्न जाने काममा स्वागत छ भनेका थिए।